प्रधानमन्त्री निवास बालुवाटारमा छिरे प्रदर्शनकारी। जेनजीलाई बालेनको आह्वान, तपाईहरूको हत्याराको राजीनामा गराउनुहोस्। जेनजी पुस्ताले शेरबहादुर देउवा र आर्जु राणा माथि गरे निकै आक्रमण। देउवालाई उद्धार गर्न बुढानीलकण्ठ पुगेको थियो हेलिकप्टर, तर नपुग्दै दर्शकबिन जेनजी पुस्ताले आक्रमण गरेर घाइते बनाए। राजनीतिक संवादको माध्यमबाट छिटो शान्तिपूर्ण समाधान निकाल्ने। राज्यका तीनवटै अङ्ग आन्दोलनकारीको नियन्त्रणमा। वार्ता गर्नुअघि संसद विघटन हुनुपर्ने बालेन शाहको माग। जेनजी प्रदर्शनकारीहरूले रवि लामिछानेलाई जेलबाट निकाले। जेनजी प्रदर्शन सुदूरपश्चिममा कहाँ कहाँ आगलागी भयो त? यसमा सम्पूर्ण अपडेट आजकी भिडियोमा। संसद भवनमा आगजनी, आठ तस्बिरमा हेर्नुहोस्। बागमती प्रदेश सभामुख सहित राप्राका 13 सांसदले दिए राजीनामा। प्रहरी वृत्त सात दोबाटोबाट आगजनी। केन्द्रीय सदस्य तिमिल सेनाले भनिन् ओलीलाई एमालेको संगठन सदस्यबाट हटाउनुपर्छ। राष्ट्रपतिद्वारा प्रधानमन्त्रीको राजीनामा स्वीकृति। जेनजी पनि अदालतमा छिर्यो। सर्वोच्च अदालत भित्रै छिरेर तोडफोड र आगजनी गरियो। जेनजीको राप 27 घण्टामा प्रधानमन्त्रीबाट ओलीको बहिर्गमन गर्ने। गौशालामा प्रहरीमाथि सुतली बम प्रहार। प्रचण्ड पुत्री गङ्गा दाहालको घरमा आगजनी। माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आगजनी। अन्तत झुकी ओली प्रधानमन्त्री पदबाट राजीनामा दिने। आन्दोलनकारीले लगाए संसद भवनमा आगो। जेनजी पुस्ताले शेरबहादुर देउवा र आर्जु राणा देउवालाई निकै लतारी लतारी पिटे। दर्शकबिन त्यसपछि ओलीको पालो भन्दै खोज्दै हिँडिरहेका छन् जेनजी पुस्ता। त्यसपछि दर्शकबिन प्रचण्डको पालो भन्दै निकै आक्रोशित भएका छन्। हिजो 19 जना मारेसँगै दर्शकबिन जेनजी पुस्ता निकै आक्रोशित बन्दै आइरहेका छन्। आज नेताहरूका घरमा तोडफोड गरिरहेका छन् भने आगलागी लगाई आगजनी पनि गरेका छन्। दर्शकबिन देउवालाई निकै लतारी लतारी पिटेका छन्। ओलीलाई अब पिट्ने भन्दै यस्तो घोषणा गरेका छन्। यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई 24 घण्टा ताजा अपडेट पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन आन्दोलनकारी जेनजी पुस्ताले बुढानीलकण्ठमा प्रवेश गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री रोएकी आर्जु राणामाथि गरेको भनिएको आक्रमणको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। जुन भिडियोमा दुवैजना रगत देखिएका छन्। दर्शकबिन देखिएका उनीहरूलाई जेनजी आन्दोलनकारीले आक्रमण गरेको भनिएको छ। आन्दोलनकारीले बुढानीलकण्ठ निवासमा भने आक्रमण गरेका थिए, आगजनी गरेका थिए। विभिन्न नेता र मन्त्रीको घर जलाइएको थियो। अहिले सुरक्षा निकायका प्रमुखले शान्ति कायम राखी वार्तामा आउनका लागि आह्वान गरेका छन्। आन्दोलन सहन नसकी प्रधानमन्त्री पदमा रहेका केपी शर्मा ओलीले राजीनामा दिएका छन्। राजनीति नयाँ कोषमा पुगेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन भनी यस्तो खबर आएको थियो। प्रदर्शनकारीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि आक्रमण गरेका छन्। प्रदर्शनकारीको आक्रमणमा परी देउवा दम्पति घाइते भएका छन्। देउवाको निधारबाट रगत बगेको देख्न सकिन्छ। उनीहरूले देउवाको बुढानीलकण्ठ स्थित निवासमा पनि आगजनी गरेका छन्। निवासमै रहेका देउवा दम्पतिको उद्धारका लागि नेपाली सेना पुगेको थियो, तर प्रदर्शनकारीको बाक्लो उपस्थितिपछि हेलिकप्टर बस्न सकेको थिएन। हेलिकप्टरले आकाशमा फन्को मारी रहेपछि आन्दोलनकारीले देउवा दम्पति घरभित्रै रहेको भन्दै आगजनी र तोडफोड गरेका थिए र भित्र रहेका देउवा दम्पतिलाई कुटपिट गरेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। घाइते अवस्थामै देउवा दम्पतिलाई त्यहाँ रहेका प्रदर्शनकारीले उद्धार गरेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संसद विघटन गर्नुपर्ने माग अघि सारेका छन्। जेनजी आन्दोलन चर्किएपछि प्रधानमन्त्रीले राजीनामा दिएसँगै बालेनले मङ्गलबार आन्दोलनकारीलाई संयमित हुन आग्रह पनि गरेका छन्। हामीले स्पष्ट रूपमा भनेका थियौँ, यो नितान्त जेनजीको आन्दोलन हो, बालेनले भनेका छन्। फेरि जेनजी तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ, अब हुनुहोला। उनले देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्तिको क्षति भएको भन्दै तपाईँ हामी अब हुनु जरुरी रहेको बताएका छन्। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला, तर याद रहोस् वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ, बालेनले भनेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी प्रदर्शनकारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई कारागार मुक्त गराएका छन्। प्रदर्शनकारीले ललितपुर स्थित नङ्खु कारागारमा दर्शकबिन रहेका उनी रहेका नङ्खु कारागारमा पुगेर दबाब बढाएपछि रविलाई थुना मुक्त गर्न कारागार प्रशासनबाट सहजीकरण गरिएको प्रहरीका एकजना उच्च अधिकृतले बताएका छन्। मङ्गलबार उनले भने रविलाई अहिले थुनामुक्त गरिएको छ भन्दै यस्तो बताएका छन्। सोमबारबाट सुरु भएको जेनजी आन्दोलनकारीले राज्यका प्रमुख तीनवटै अङ्ग नियन्त्रणमा लिएका छन्। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका आन्दोलनकारीले नियन्त्रणमा लिएका हुन्। उनीहरूले तीनवटै निकायका मुख्य भवनहरूमा आगजनी र तोडफोड गरेका छन्। सुरक्षा निकाय, प्रशासनिक निकायका सबै प्रमुखहरूले स्थिति आफ्नो नियन्त्रणमा नरहेको भन्दै दर्शकबिन संयुक्त विज्ञप्ति जारी गर्दै स्थितिको समाधानका लागि मङ्गलबार अपिल गरिसकेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन जेनजी आन्दोलनकारीले राष्ट्रपति भवन शीतल निवासमा आगजनी गरेका छन्। सुरक्षा स्रोतले केही बेर अघि राष्ट्रपति भवनमा आगजनी भएको जानकारी दिएको छ। यसबारे थप विवरण आउन बाँकी रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार छाडेर प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए लगत्तै बालुवाटार छाडेका छन्। बालुवाटार छाडेर उनी अज्ञात स्थलतर्फ लागेको सुरक्षा स्रोतले बताउँदै आइरहेको छ। दर्शकबिन यता भने धनगढीमा मुख्यमन्त्रीको कार्यालयदेखि मन्त्रालयमा आगजनी भएको छ। यस्तै सुदूरपश्चिम प्रदेश सभा भवन पनि जलाइएको छ। धनगढीमा रहेका नेकपा एमालेको जिल्ला र प्रदेश पार्टी कार्यालय, नेपाली काङ्ग्रेसको जिल्ला र प्रदेश पार्टी कार्यालय पनि जलेका छन्। यस्तै नेकपा माओवादी केन्द्र पार्टी जिल्ला कार्यालयमा पनि आगजनी भएको छ। कैलालीको लम्कीचुवा नगरपालिकामा पनि आगो लगाइएको छ। त्यहाँको काङ्ग्रेसको पार्टी कार्यालयमा पनि आगलागी भएको छ। जिल्लाकै गोदावरी नगरपालिकामा पनि तोडफोड गरिएको छ। नेपाली काङ्ग्रेसकी नेतृत्व आर्जु राणाको घर पनि जलाइएको छ। धनगढीमा कोष तथा लेखा नियन्त्रक कार्यालयका सरकारी गाडीमा पनि आगजनी गरिएको छ। यस्तै कञ्चनपुरमा जिल्ला प्रशासन कार्यालय र नेता रमेश लेखकको घरमा आगजनी भएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृति गरेका थिए। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले राजीनामा स्वीकृति भएको रातो पार्टीलाई बताएका छन्। जेनजीको आन्दोलन चर्किएपछि ओलीले पदबाट आज नै राजीनामा दिएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने संसद भवनमा जेनजीका पुस्ताहरू छिरेका छन्। जेनजीका पुस्ताहरू छिरेसँगै आगो लगाइदिएका छन्। संसद भवन तोडफोड गरिरहेका छन्। यति बेला प्रत्यक्ष सुन्न र देख्न सक्नुहुन्छ।
पञ्चायती व्यवस्था विरुद्ध लडेको, निरङ्कुशता राज्य व्यवस्था विरुद्ध सशस्त्र निशस्त्र सङ्घर्ष गरेको, जेल नेल भोगेको भन्दै राज्य सत्तामा पालैपालो नेतृत्व गर्दै आएका नेताहरू औलामा गन्न सकिने मात्र छन्। नयाँ संविधान जारी भएको एक दशकसम्म पनि यो वा त्यो बहानामा सरकार धानले बनाउने, केन्द्रमा समीकरण फेरिनासाथ प्रदेश तहसम्म सरकार फेर्ने बाहेक जनताले कुनै क्षेत्रमा सकारात्मक प्रत्याभूति पाएका छैनन्। 4-5 दशक उमेर काटिसकेका नागरिकहरू त यस्ता समस्यामा झेलिरहेका छन्। उनीहरू जसोतसो गुजारा चल्न पाए हुन्थ्यो, छोराछोरीलाई शिक्षित बनाएर सके विदेशमा पठाउने, नसके देशमै आफ्नो खुट्टामा उभिन सकिने बनाउन पाए हुन्थ्यो भन्ने आकलनसँगै माथि सोच रहेको छ। दर्शक जेन्जी पुस्ताले शेरबहादुर देउवा र आर्जु राणा देउवालाई निकै लतारी लतारी पिटे। दर्शकबिन, त्यसपछि ओलीको पालो भन्दै खोज्दै हिँडिरहेका छन् जेन्जी पुस्ता। त्यसपछि दर्शकबिन प्रचण्डको पालो भन्दै निकै आक्रोशित भएका छन्। हिजो 19 जना मारेसँगै दर्शकबिन जेन्जी पुस्ता निकै आक्रोशित बन्दै आइरहेका छन्। आज नेताहरूका घरमा तोडफोड गरिरहेका छन् भने आगलागी लगाई आगजनी पनि गरेका छन्। दर्शकबिन, देउवालाई निकै लतारी लतारी पिटेका छन्। ओलीलाई अब पिट्ने भन्दै यस्तो घोषणा गरेका छन्। यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई 24 घण्टा ताजा अपडेट पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। प्रदर्शनकारीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि आक्रमण गरेका छन्। प्रदर्शनकारीको आक्रमणमा परी देउवा दम्पति घाइते भएका छन्। देउवाको निधारबाट रगत बगेको देख्न सकिन्छ। उनीहरूले देउवाको बुढानीलकण्ठ स्थित निवासमा पनि आगजनी गरेका छन्। निवासमै रहेका देउवा दम्पतिको उद्धारका लागि नेपाली सेना पुगेको थियो, तर प्रदर्शनकारीको बाक्लो उपस्थितिपछि हेलिकप्टर बस्न सकेको थिएन। हेलिकप्टरले आकाशमा फन्को मारी रहेपछि आन्दोलनकारीले देउवा दम्पति घरभित्रै रहेको भन्दै आगजनी र तोडफोड गरेका थिए र भित्र रहेका देउवा दम्पतिलाई कुटपिट गरेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। घाइते अवस्थामै देउवा दम्पतिलाई त्यहाँ रहेका प्रदर्शनकारीले उद्धार गरेका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने धनगढीमा मुख्यमन्त्रीको कार्यालयदेखि मन्त्रालयमा आगजनी भएको छ। यस्तै सुदूरपश्चिम प्रदेश सभा भवन पनि जलाइएको छ। धनगढीमा रहेका नेकपा एमालेको जिल्ला र प्रदेश पार्टी कार्यालय, नेपाली काङ्ग्रेसको जिल्ला र प्रदेश पार्टी कार्यालय पनि जलेका छन्। यस्तै नेकपा माओवादी केन्द्र पार्टी जिल्ला कार्यालयमा पनि आगजनी भएको छ। कैलालीको लम्कीचुवा नगरपालिकामा पनि आगो लगाइएको छ। त्यहाँको काङ्ग्रेसको पार्टी कार्यालयमा पनि आगलागी भएको छ। जिल्लाकै गोदावरी नगरपालिकामा पनि तोडफोड गरिएको छ। नेपाली काङ्ग्रेसकी नेतृत्व आर्जु राणाको घर पनि जलाइएको छ। धनगढीमा कोष तथा लेखा नियन्त्रक कार्यालयका सरकारी गाडीमा पनि आगजनी गरिएको छ। यस्तै कञ्चनपुरमा जिल्ला प्रशासन कार्यालय र नेता रमेश लेखकको घरमा आगजनी भएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रदर्शनकारीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि आक्रमण गरेका छन्। प्रदर्शनकारीको आक्रमणमा परी देउवा दम्पति घाइते भएका छन्। देउवाको निधारबाट रगत बगेको देख्न सकिन्छ। उनीहरूले देउवाको बुढानीलकण्ठ स्थित निवासमा पनि आगजनी गरेका छन्। निवासमै रहेका देउवा दम्पतिको उद्धारका लागि नेपाली सेना पुगेको थियो, तर प्रदर्शनकारीको बाक्लो उपस्थितिपछि हेलिकप्टर बस्न सकेको थिएन। हेलिकप्टरले आकाशमा फन्को मारी रहेपछि आन्दोलनकारीले देउवा दम्पति घरभित्रै रहेको भन्दै आगजनी र तोडफोड गरेका थिए र भित्र रहेका देउवा दम्पतिलाई कुटपिट गरेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। घाइते अवस्थामै देउवा दम्पतिलाई त्यहाँ रहेका प्रदर्शनकारीले उद्धार गरेका थिए।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन यता भने धनगढीमा मुख्यमन्त्रीको कार्यालयदेखि मन्त्रालयमा आगजनी भएको छ। यस्तै सुदूरपश्चिम प्रदेश सभा भवन पनि जलाइएको छ। धनगढीमा रहेका नेकपा एमालेको जिल्ला र प्रदेश पार्टी कार्यालय, नेपाली काङ्ग्रेसको जिल्ला र प्रदेश पार्टी कार्यालय पनि जलेका छन्। यस्तै नेकपा माओवादी केन्द्र पार्टी जिल्ला कार्यालयमा पनि आगजनी भएको छ। कैलालीको लम्कीचुवा नगरपालिकामा पनि आगो लगाइएको छ। त्यहाँको काङ्ग्रेसको पार्टी कार्यालयमा पनि आगो लागि भएको छ। जिल्लाकै गोदावरी नगरपालिकामा पनि तोडफोड गरिएको छ। नेपाली काङ्ग्रेसकी नेतृत्व आर्जु राणाको घर पनि जलाइएको छ। धनगढीमा कोष तथा लेखा नियन्त्रक कार्यालयका सरकारी गाडीमा पनि आगजनी गरिएको छ। यस्तै कञ्चनपुरमा जिल्ला प्रशासन कार्यालय र नेता रमेश लेखकको घरमा आगजनी भएको छ।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन आन्दोलनकारी जेनजी पुस्ताले बुढानीलकण्ठमा प्रवेश गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री रोएकी आर्जु राणामाथि गरेको भनिएको आक्रमणको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। जुन भिडियोमा दुवैजना रगत देखिएका छन्। दर्शकबिन देखिएका उनीहरूलाई जेनजी आन्दोलनकारीले आक्रमण गरेको भनिएको छ। आन्दोलनकारीले बुढानीलकण्ठ निवासमा भने आक्रमण गरेका थिए, आगजनी गरेका थिए। विभिन्न नेता र मन्त्रीको घर जलाइएको थियो। अहिले सुरक्षा निकायका प्रमुखले शान्ति कायम राखी वार्तामा आउनका लागि आह्वान गरेका छन्। आन्दोलन सहन नसकी प्रधानमन्त्री पदमा रहेका केपी शर्मा ओलीले राजीनामा दिएका छन्। राजनीति नयाँ कोषमा पुगेको जानकारी समेत दिँदै आइरहेका छन्।
दर्शकबिन भनी यस्तो खबर आएको थियो।
दर्शकबिन आन्दोलनकारी जेनजी पुस्ताले बुढानीलकण्ठमा प्रवेश गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री रोएकी आर्जु राणामाथि गरेको भनिएको आक्रमणको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। जुन भिडियोमा दुवैजना रगत देखिएका छन्। दर्शकबिन देखिएका उनीहरूलाई जेनजी आन्दोलनकारीले आक्रमण गरेको भनिएको छ। आन्दोलनकारीले बुढानीलकण्ठ निवासमा भने आक्रमण गरेका थिए, आगजनी गरेका थिए। विभिन्न नेता र मन्त्रीको घर जलाइएको थियो। अहिले सुरक्षा निकायका प्रमुखले शान्ति कायम राखी वार्तामा आउनका लागि आह्वान गरेका छन्। आन्दोलन सहन नसकी प्रधानमन्त्री पदमा रहेका केपी शर्मा ओलीले राजीनामा दिएका छन्। राजनीति नयाँ कोषमा पुगेको
जानकारी समेत दिँदै आइरहेका छन्।
दर्शकबिन यता भने धनगढीमा मुख्यमन्त्रीको कार्यालयदेखि मन्त्रालयमा आगजनी भएको छ।
दर्शकबिन भनी यस्तो खबर आएको थियो।
यस्तै सुदूरपश्चिम प्रदेश सभा भवन पनि जलाइएको छ। धनगढीमा रहेका नेकपा एमालेको जिल्ला र प्रदेश पार्टी कार्यालय, नेपाली काङ्ग्रेसको जिल्ला र प्रदेश पार्टी कार्यालय पनि जलेका छन्। यस्तै नेकपा माओवादी केन्द्र पार्टी जिल्ला कार्यालयमा पनि आगजनी भएको छ। कैलालीको लम्कीचुवा नगरपालिकामा पनि आगो लगाइएको छ। त्यहाँको काङ्ग्रेसको पार्टी कार्यालयमा पनि आगो लागि भएको छ। जिल्लाकै गोदावरी नगरपालिकामा पनि तोडफोड गरिएको छ। नेपाली काङ्ग्रेसकी नेतृत्व आर्जु राणाको घर पनि जलाइएको छ। धनगढीमा कोष तथा लेखा नियन्त्रक कार्यालयका सरकारी गाडीमा पनि आगजनी गरिएको छ। यस्तै कञ्चनपुरमा जिल्ला प्रशासन कार्यालय र नेता रमेश लेखकको घरमा आगजनी भएको छ।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन आन्दोलनकारी जेनजी पुस्ताले बुढानीलकण्ठमा प्रवेश गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री रोएकी आर्जु राणामाथि गरेको भनिएको आक्रमणको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। जुन भिडियोमा दुवैजना रगत देखिएका छन्। दर्शकबिन देखिएका उनीहरूलाई जेनजी आन्दोलनकारीले आक्रमण गरेको भनिएको छ। आन्दोलनकारीले बुढानीलकण्ठ निवासमा भने आक्रमण गरेका थिए, आगजनी गरेका थिए। विभिन्न नेता र मन्त्रीको घर जलाइएको थियो। अहिले सुरक्षा निकायका प्रमुखले शान्ति कायम राखी वार्तामा आउनका लागि आह्वान गरेका छन्। आन्दोलन सहन नसकी प्रधानमन्त्री पदमा रहेका केपी शर्मा ओलीले राजीनामा दिएका छन्। राजनीति नयाँ कोषमा पुगेको
जानकारी समेत दिँदै आइरहेका छन्।
दर्शकबिन आन्दोलनकारी जेनजी पुस्ताले बुढानीलकण्ठमा प्रवेश गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री रहेकी आर्जु राणामाथि गरेको भनिएको आक्रमणको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ।
भनी यस्तो खबर आएको थियो।
जुन भिडियोमा दुवैजना रगत देखिएका छन्। दर्शकबिन देखिएका उनीहरूलाई जेनजी आन्दोलनकारीले आक्रमण गरेको भनिएको छ। आन्दोलनकारीले बुढानीलकण्ठ निवासमा भने आक्रमण गरेका थिए, आगजनी गरेका थिए। विभिन्न नेता र मन्त्रीको घर जलाइएको थियो। अहिले सुरक्षा निकायका प्रमुखले शान्ति कायम राखी वार्तामा आउनका लागि आह्वान गरेका छन्। आन्दोलन सहन नसकी प्रधानमन्त्री पदमा रहेका केपी शर्मा ओलीले राजीनामा दिएका छन्। राजनीति नयाँ कोचमा पुगेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन भनी यस्तो खबर आएको थियो।
जेनजी
पुस्ताले शेरबहादुर देउवा र आर्जु राणा देउवालाई निकै लतारी लतारी पिटे। दर्शकबिन त्यसपछि ओलीको पालो भन्दै खोज्दै हिँडिरहेका छन् जेनजी पुस्ता। त्यसपछि दर्शकबिन प्रचण्डको पालो भन्दै निकै आक्रोशित भएका छन्। हिजो 19 जना मारेसँगै दर्शकबिन जेनजी पुस्ता निकै आक्रोशित बन्दै आइरहेका छन्। आज नेताहरूका घरमा तोडफोड गरिरहेका छन् भने आगलागी लगाई आगजनी पनि गरेका छन्। दर्शकबिन देउवालाई निकै लतारी लतारी पिटेका छन्। ओलीलाई अब पिट्ने भन्दै यस्तो घोषणा गरेका छन्। धेरै यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई 24 घण्टा ताजा अपडेट पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष पुस्ताले शेरबहादुर देउवा र आर्जु राणा देउवालाई निकै लतारी लतारी पिटे।
जेनजी खबरतर्फ।
दर्शकबिन त्यसपछि ओलीको पालो भन्दै खोज्दै हिँडिरहेका छन् जेनजी पुस्ता। त्यसपछि दर्शकबिन प्रचण्डको पालो भन्दै निकै आक्रोशित भएका छन्। हिजो 19 जना मारेसँगै दर्शकबिन जेनजी पुस्ता निकै आक्रोशित बन्दै आइरहेका छन्। आज नेताहरूका घरमा तोडफोड गरिरहेका छन् भने आगलागी लगाई आगजनी पनि गरेका छन्। दर्शकबिन देउवालाई निकै लतारी लतारी पिटेका छन्। ओलीलाई अब पिट्ने भन्दै यस्तो घोषणा गरेका छन्। धेरै यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई 24 घण्टा ताजा अपडेट पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबर।
खबरतर्फ।
प्रदर्शनकारीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि आक्रमण गरेका छन्। प्रदर्शनकारीको आक्रमणमा परी देउवा दम्पति घाइते भएका छन्। देउवाको निधारबाट रगत बगेको देख्न सकिन्छ। उनीहरूले देउवाको बुढानीलकण्ठ स्थित निवासमा पनि आगजनी गरेका छन्। निवासमै रहेका देउवा दम्पतिको उद्धारका लागि नेपाली सेना पुगेको थियो, तर प्रदर्शनकारीको बाक्लो उपस्थितिपछि हेलिकप्टर बस्न सकेको थिएन। हेलिकप्टरले आकाशमा फन्को मारी रहेपछि आन्दोलनकारीले देउवा दम्पति घरभित्रै रहेको भन्दै आगजनी र तोडफोड गरेका थिए र भित्र रहेका देउवा दम्पतिलाई कुटपिट गरेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। घाइते अवस्थामै देउवा दम्पतिलाई त्यहाँ रहेका प्रदर्शनकारीले उद्धार गरेका थिए। दर्शकबिन आउनुहोस् अब प्रदर्शनकारीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि आक्रमण गरेका छन्।
अर्को खबरतर्फ लागौँ।
प्रदर्शनकारीको आक्रमणमा परी देउवा दम्पति घाइते भएका छन्। देउवाको निधारबाट रगत बगेको देख्न सकिन्छ। उनीहरूले देउवाको बुढानीलकण्ठ स्थित निवासमा पनि आगजनी गरेका छन्। निवासमै रहेका देउवा दम्पतिको उद्धारका लागि नेपाली सेना पुगेको थियो, तर प्रदर्शनकारीको बाक्लो उपस्थितिपछि हेलिकप्टर बस्न सकेको थिएन। हेलिकप्टरले आकाशमा फन्को मारी रहेपछि आन्दोलनकारीले देउवा दम्पति घरभित्रै रहेको भन्दै आगजनी र तोडफोड गरेका थिए र भित्र रहेका देउवा दम्पतिलाई कुटपिट गरेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। घाइते अवस्थामै देउवा दम्पतिलाई त्यहाँ रहेका प्रदर्शनकारीले उद्धार गरेका थिए। दर्शकबिन आउनुहोस् अब प्रदर्शनकारीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि आक्रमण गरेका छन्।
अर्को खबरतर्फ लागौँ।
प्रदर्शनकारीको आक्रमणमा परी देउवा दम्पति घाइते भएका छन्। देउवाको निधारबाट रगत बगेको देख्न सकिन्छ। उनीहरूले देउवाको बुढानीलकण्ठ स्थित निवासमा पनि आगजनी गरेका छन्। निवासमै रहेका देउवा दम्पतिको उद्धारका लागि नेपाली सेना पुगेको थियो, तर प्रदर्शनकारीको बाक्लो बाक्लो उपस्थितिपछि हेलिकप्टर बस्न सकेको थिएन। हेलिकप्टरले आकाशमा फन्को मारी रहेपछि आन्दोलनकारीले देउवा दम्पति घरभित्रै रहेको भन्दै आगजनी र तोडफोड गरेका थिए र भित्र रहेका देउवा दम्पतिलाई कुटपिट गरेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। घाइते अवस्थामै देउवा दम्पतिलाई त्यहाँ रहेका प्रदर्शनकारीले उद्धार गरेका थिए।